नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी सोलुखुम्बुको बुढी डाँडामा छौँ। यहाँ हाम्रो बीचमा कुमार सिंह राई परमेश्वरको एकजना छोरा हुनुहुन्छ। उहाँले प्रभुलाई कसरी पाउनु भएको रहेछ भन्ने जीवन गवाई हामी यहाँ सङ्कलन गर्दैछौँ। कुमार सर, जय मसीह।
जय मसीह।
हजुर, विश्वास गर्नुभन्दा पहिले के धर्मकर्म गर्नुहुन्थ्यो हजुर?
विशेष त हामी अब हिन्दू राष्ट्रको व्यक्ति पऱ्यौँ तथा तर भए तापनि हामी चाहिँ अब किराँती भएकोले म राई वर्गमा परेकोले म चाहिँ अब किराँत धर्म मान्ने, मुदुम धर्म मान्ने हाम्रो उसमा थियौँ।
हजुर हजुर।
विभिन्न किसिमका अब देवी देवताहरू पुज्ने, घरमा विभिन्न किसिमका सुँगुर कुखुरा काटेर चाहिँ हामीले अब देवी देवता गर्ने, मुदुम गर्ने हाम्रो रीतिरिवाजमा चाहिँ हामी हुर्किएका थियौँ पहिला चाहिँ।
भनेपछि तपाईँको राई धर्म, किराँती धर्म मान्नुहुन्थ्यो।
हजुर, किराँती धर्म, हजुर हजुर।
अनि अब तपाईँ यस्तो किराँती धर्म मान्ने मान्छे के कारणले येशू ख्रीष्टको शरणमा पुग्नुभयो, अर्थात् येशू प्रभुलाई विश्वास गर्नुभयो त?
विशेष हामी चाहिँ अब यो परमेश्वर पाउनुको लागि चाहिँ हामी सतावटबाट हामी चाहिँ परमेश्वरको महिमाको निम्ति परमेश्वरको राज्यमा प्रवेश गरेका छौँ कि साँच्ची नै हामी हिजोको हाम्रो जीवनमा विभिन्न किसिमको सतावटहरू, अब जीवनमा कहिल्यै पनि शान्ति नहुने, जीवनमा दुःखै दुःख, धामी झाँक्री विभिन्न किसिमको गर्दा पनि हाम्रो जहिल्यै पनि हाम्रो घरमा शान्ति नहुने, विरामको अन्त्य नहुने, त्यसो भएकोले गर्दाखेरि चाहिँ हामी अब सुरुवातमा हामीले परमेश्वर पाउने कुरा चाहिँ मेरो श्रीमती एकदमै जहिले पनि बिराम भइरहने। त्यो समयमा चाहिँ एउटा शिविर चलेको थियो। यसरी नै क्रिस्चियन जनहरूले लोखिम गाविसमा एउटा शिविर ल्याउनु भएको थियो। हामीले अति नै के विभिन्न किसिम गर्दा पनि बिरामी निको नभएपछि प्रार्थना गर्दाखेरि ठिक हुन्छ। अब हामी बाटोमा बस्ने हुनाले सुसमाचारहरू चाहिँ सुनिरहेका थियौँ अनि प्रभु येशू ख्रीष्टको नाममा चाहिँ चङ्गाई पाइन्छ भन्ने सुसमाचार सुनेकाले हामीले त्यो एउटा शिविरमा गएर प्रार्थना गरेपछि श्रीमती निको भइन्। तत्पश्चात चाहिँ हामी चाहिँ विश्वासी भएका हौँ हामी। अब
भनेपछि हजुरको श्रीमती यस्तो बिरामी हुनुभयो जो धामी झाँक्री के गर्दा औषधि मुलोलो के काम नलागेपछि आखिर क्रिस्चियनले प्रार्थना गर्दा निको हुनुभयो भन्नुभयो हो।
हजुर हो,
त्यो कारणले तपाईँलाई विश्वास गर्न मन लाग्यो।
हजुर।
अनि यो कति सालको कुरा थियो हजुरले विश्वास गरेको अन्दाजी भनौँ न, आजभन्दा कति
लगभग हामी अब मैले ठ्याक्कै त्यो वर्ष साल मैले भुलेँ, अहिले 9 वर्ष भयो हामीले विश्वास गरेको, 9 वर्ष अगाडि।
वर्ष थाहा नभए पनि 9 वर्ष अगाडि तपाईँले यस्तो अवस्थामा विश्वास गर्नुभयो।
हजुर हजुर।
अनि अब हजुरले विश्वास त गर्नुभयो होइन, अब विश्वास गरिसकेपछि पनि तपाईँको जीवनमा केही त्यस्तो घटना घट्यो जुन घटना तपाईँ सम्झाउन चाहनुहुन्छ यस घडी?
हामी परमेश्वरको जन भइसकेपछि हाम्रो जीवनमा विभिन्न किसिमको परीक्षाहरू चाहिँ आउने नै रहेछ।
हजुर।
मानिसहरूबाट सतावट, अब अविश्वासी अक्रिस्चियनहरूले चाहिँ हामीलाई विभिन्न किसिमले चाहिँ अब सताउने, किन क्रिस्चियन भइस्, अब अलिकति अपहेलना गर्ने, अब अलिकति नकारात्मक मान्य।
किन विदेशी धर्म मान्यौ भन्ने होइन
र अब यस्तोसम्म हामीलाई मलाई क्वेसन भयो कि ए तिमी पनि क्रिस्चियन भएछस्, कति पैसा पायो हौ भनेरसम्म हामीलाई अब हाम्रो अविश्वासीहरूले चाहिँ भन्न भ्याए।
भन्न भ्याए,
अब उहाँहरूले त्यस्तोसम्म भन्नुभयो। तर अब हामी चाहिँ किनभने हामी सतावटबाट चाहिँ परमेश्वरको राज्यमा प्रवेश गरेका हौँ। र हजुर हजुर।
झन् खारिएर अगाडि बढ्नुभयो।
त्यसपछि अब एउटा मेरो जीवनमा एकदमै अप्रिय अब त्यस्तो घटनाहरू पनि घट्यो।
हजुर, के घटेको थियो त्यो बताइदिनु न।
विशेष अब हामी विश्वासी भइसकेपछि 2 वर्षको फेरिभित्र होला, मैले यकिन गर्न सकिनँ, मेरो जेठो छोरालाई चाहिँ अचम्मको शैतानले आक्रमण गर्यो।
हजुर।
त्यो कुरामा चाहिँ त्यो शैतानको आक्रमणबाट बच्नको निम्ति चाहिँ हामीलाई परमेश्वरले नै सुरक्षा गर्नुभयो, उहाँले नै बचाउनु भयो। त्यो कथा यस्तो छ कि मेरो छोरा चाहिँ जुनबेसीमा पढ्ने गर्थ्यो, जुनबेसी माविमा क्लास 9 मा थियो। त्यति बेला हामी क्रिस्चियन भएको 2 वर्ष भइसकेको थियो। र त्यहाँ चाहिँ धेरै त्यहाँ चाहिँ गुम्बाहरू, मठ मन्दिर त्यस्तो भएको ठाउँ हो त्यहाँ। र त्यहाँ एक्कासी मेरो जेठा छोराको नाम चाहिँ मनोज हो, ऊ चाहिँ बिरामी भएछ त्यहाँ। अनि बिरामी भएपछि उसको टिचरहरूले मलाई फोन गर्नुभयो र फोन गरेपछि के कस्तो किसिमको बिरामी भयो भनेर मैले सोद्धाखेरि चाहिँ यस्तो ज्वरो आउने, अनि त्यसपछिबाट एकदमै एकदमै ज्वरो आउने, प्रेसर बढेर अब उसको चाहिँ बेहोस हुने त्यस्तो स्थितिको भनेर चाहिँ त्यो कुराहरू भयो। अनि त्यसपछि अर्को कुरा के भयो भने त्यति भएपछि उसको देब्रे हात र देब्रे खुट्टा पुरै नचल्ने, प्यारालाइसिस एक्कासी एकै रातमा त्यस्तो भयो। त्यसपछि चाहिँ मैले त्यो फोनबाट कुरा भएपछि मैले घरबाटै प्रार्थना गरेँ। अनि प्रार्थना गरेँ, धेरै वचनहरू दाबी गरेर मैले चाहिँ प्रार्थना गरिदिएँ। घरबाट प्रार्थना गरेपछि त्यो ठ्याक्कै लगभग लगभग उज्यालो हुने बेलातिर चाहिँ निको भएछ। भोलिपल्ट बिहान चाहिँ निको भयो भन्ने कुरा भयो। र त्यसपछि फेरि कस्तो किसिमको अचम्मको त्यहाँ भयो त्यो भने त्यो हात खुट्टा चाहिँ उसको निको भयो, उसको ज्वरो पनि निको भयो, तर ऊ एकैचोटि पुरा लाटा भयो, बोल्नै नसक्ने, उसको मुखबाट चाहिँ बोली नआउने त्यस्तो किसिमको भइदियो।
बोल्नै नजान्ने,
अब बोली नआउने भएपछि हामीले बोलेको कुरा सबै बुझ्ने, उसको केही पनि नदुख्ने, हात खुट्टा पनि त्यो एकदम तयारी, तर ऊ कहिले हामीसँग बोल्न सक्ने र हामीले लेख्यो भने उसले बुझ्ने, त्यस्तो भयो अचम्मको त्यो घटना। त्यसपछिबाट चाहिँ अब सरहरूले मलाई बोलाउनु भयो, तपाईँको छोरा यस्तो भयो, तुरन्त तपाईँ आउनु पऱ्यो भने। अनि उहाँहरूले फाप्लुक अस्पताल ल्याउनु भयो, मैले फाप्लुकमा ल्याइदिनु भने। त्यसपछि म फाप्लुक गएँ, यहाँबाट घरबाट गएर फाप्लुक हस्पिटलमा चेकअप गराएको। हामी यो केही पनि देखेनौँ, उहाँको केही रोग बिराम छैन, हामीले केही देख्न सकेनौँ, तपाईँहरूले चाहिँ टिचिङ हस्पिटल लानु भनेर त्यहाँबाट रेफर गर्नुभयो। अनि मैले प्लेन टिकट काटेर चाहिँ काठमाडौँ पुर्याएँ र टिचिङ हस्पिटलमा मैले 3 दिन चेकअप गरायो, सबै दिशा पिसाब रगत, अब उसको चाहिँ सिटी स्क्यानदेखि लगेर हरेक कुराहरू चाहिँ हामी गरायौँ, तर त्यहाँ रोग केही पनि देखिएन। अनि नदेखेपछि चाहिँ अचम्म कुराहरू भयो। अब उसको छोरा बोल्दैन, हातको इसाराले खाना मात्रै खान्छ। अनि त्यसपछिबाट चाहिँ हामीले विभिन्न मण्डलीहरू मैले फोन गरेर मण्डलीको अगुवाहरूलाई मैले प्रार्थना गर्न लगाएँ र काठमाडौँ गङ्गबुमा मेरो जेठान हुनुहुन्छ, उहाँको घरमा कोठामा बसेर हामीले प्रार्थना गऱ्यौँ। 2 दिन प्रार्थना गऱ्यौँ। 2 दिन प्रार्थना गरिसकेपछि अनि छोराको बक चाहिँ अलिकति खुल्न थाल्यो, भकभके हुन थाल्यो 2 दिन प्रार्थना गरेपछि। त्यस पश्चात मैले छोरालाई सोद्धाखेरि चाहिँ ल मण्डली जाउँ भन्दाखेरि चाहिँ होइन, म हाम्रो घरको हाम्रै मण्डलीमा चाहिँ गएर म निको हुन्छु भनेर चाहिँ उसले भकभक गरेर बोल्ने भयो। र तत्पश्चात त्यहाँबाट तुरुन्तै फर्काएर ल्याएर हामीले लगभग त्यस बेला समयमा हाम्रो 50-60 हजार रुपियाँ खर्च भयो। अनि फर्काएर ल्याएर मण्डलीमा आएपछि मण्डली सङ्गति बसेर प्रार्थना गरेपछि मेरो छोरालाई सबै कुराहरू अहिले चङ्गाई भएर निको भएर उसको मुख बोल्ने भएर अब अहिले बोल्ने भयो।
लाटो भइसकेको मान्छे पनि बोल्ने भयो।
अनि अहिले चाहिँ मेरो छोराले उसमा पढिरहेछ। उसको अहिलेसम्म त्यस पश्चात भनेको मेरो छोराले राम्रै परमेश्वरको महिमाहरू गरिरहेको छ। परमेश्वरको
भनेपछि पहिले तपाईँको छोरा अलिकति चर्च जाने नजाने गर्थ्यो कि के थियो अवस्था?
हामी विश्वासी भइसकेपछि अलिकति मेरो छोरा चाहिँ त्यति चर्च जान नमान्ने, अब अलिकति चाहिँ ऊ चाहिँ अब आफ्नै पारामा आफ्नै उसमा चाहिँ रहने रम्ने त्यस्तो गर्ने गरेको थियो।
ए हजुर, आफ्नै पाराको
र एउटा कुरा मेरो छोराले अलिकति परमेश्वरमाथि नकारात्मक शब्द पनि बोलेको थियो,
बोलेका कारण त्यस्तो एउटा बाधा आयो
बोलेको कारण अब यो केही पनि होइन, यो चाहिँ यो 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 केही पनि होइन, धर्म जुन पनि त्यही उस्तै हो भनेर चाहिँ मेरो छोराले बोलेको थियो त्योभन्दा केही अगाडिको समय। त्यो कारणले पनि परीक्षा आएको हो कि भन्ने मैले लाग्छ मलाई।
भन्ने तपाईँलाई लाग्छ। अनि अब हजुर तपाईँको जीवनमा एक किसिमको धेरै सतावट आयो, परीक्षा आयो होइन, आफ्नै श्रीमती पनि बिरामी भएको प्रार्थना गरेर निको भएको तपाईँले देख्नुभयो, अनि तपाईँको आफ्नै छोरा पनि एक किसिमले प्यारालाइसिस भएको मान्छे प्रार्थना तपाईँको प्रार्थनाले निको भयो होइन, अनि लाटो बोल्नै नसक्ने मान्छेलाई फेरि विश्वासीको प्रार्थनाले बोल्ने भयो।
हजुर हजुर
अनि यो त एक किसिमको सतावट भन्ने नि यो भयो होइन, एक किसिमको आशिष पनि हो।
हजुर।
अरू आशिष चाहिँ के पाउनुभयो त विश्वास गरेपछि?
अब विशेष त हामीले विश्वास गरिसकेपछि आजसम्म हामीले हिजो गरेका विभिन्न किसिमका ती दुःख कष्ट ती अब एउटा के भनौँ अब पुजी ल्याएका कुराहरू, त्यो संसारिक कुराहरूबाट हामी मुक्ति पाएका छौँ। र मेरो घर परिवारमा अहिले एकदमै शान्ति छाएको छ। मानौँ कि सबै मेरो घर परिवारहरू एकदमै एउटा हरेक कुराहरूमा सौहार्द, हाम्रो आमा बुवा छोराछोरीको सबै कुराहरू चाहिँ सबै राम्रो कुराहरू मेलमिलाप भएको छ हाम्रो जीवनमा।
यसैलाई आशिष भन्नुहुन्छ।
हामी यो कुरा मान्दछौँ कि मेरो छोराछोरीहरू पहिलाको भन्दा धेरै अनुशासनमा आएको छ। किनभने हामी परमेश्वरको राज्यमा आइसकेपछि धेरै अनुशासित भएका छन्। हामी परमेश्वरको राज्यमा सम्भवतः नआएको भएदेखि, परमेश्वरले हामीलाई नलिनु भएको भए लगभग मेरो छोराछोरीहरू चाहिँ, मेरो छोराहरू धेरै बदमास हुन सक्थे,
आफ्नै पाराका आफ्नै संसारमा हिँड्ने हुन्थे।
आफ्नै संसारमा हिँड्ने त्यस्तो हुन सक्थ्यो। तर अहिले
यो पनि तपाईँ आशिषको रूपमा लिनुहुन्छ यो कुरालाई, होइन?
हजुर हजुर
अनि अहिले तपाईँ सेवकाई कसरी गर्दै हुनुहुन्छ त?
हामी अब सेवकाई विशेष त हामी मण्डलीमा सेवा सङ्गति गर्ने काम मात्रै गर्छौँ।
हजुर,
मण्डलीको सदस्य भएर गर्ने गरेका छौँ। हामीले सामान्यतया हामी सुसमाचार गर्ने सेवकाईतिर हामी लागि पर्न सकिरहेका छैनौँ। अब यो चाहिँ परमेश्वरको के भनिन्छ त्यसलाई, अनुग्रहमा रहेको
भनेपछि आफ्नो गए आशिष त बाँड्नुहुन्छ नि भेटेका चिने जानेका साथीहरूलाई,
एकदमै हामी अब हाम्रो जीवन चाहिँ यसरी चाहिँ परिवर्तन भएको भन्ने कुरा हामी अब हजुर हजुर
यस्तो हामीले आशिष पायौँ प्रभुले भनेर तपाईँ आफ्नो गएबाट सुसमाचार सुनाउनुहुन्छ।
हजुर हजुर हजुर
अब जयमसी टिभी हेरिरहनुभएका दर्शकहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
म यहाँहरूको टिभी मार्फत म के भन्न चाहन्छु भने परमेश्वर साँच्चीकै परमेश्वर हुनुहुन्छ कि मानिसहरूले भन्दछन् हामी जहाँबाट गए पनि जताबाट गए पनि बाटो एउटै हो, त्यहाँ पुग्ने ठाउँ भनेर भन्छन्, तर बाटो फरक छ। परमेश्वरले भन्नुभएको छ बाटो सत्य र जीवन म नै हुँ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि परमेश्वर प्रभु येशू ख्रीष्टद्वारा मात्रै परमेश्वरको राज्यमा प्रवेश गर्न सकिन्छ र त्यहाँको एउटा परमेश्वरको राज्यको भागीदार बन्न सकिन्छ भनेर म भन्दछु। र एउटा कुरा हामीलाई वचनले भन्दछ, तिमीहरू प्रभु प्रभु भनेर मात्रै परमेश्वरको राज्यमा पुग्ने छैनौ, तर परमेश्वरको वचनमा रहेर परमेश्वरको वचनलाई आत्मसात गरेर परमेश्वरको नियमलाई पालना गरेर परमेश्वरको बाटोलाई पछ्याएर मात्रै परमेश्वरको राज्यमा पुग्नेछौ भनेर चाहिँ वचनले हामीलाई भन्दछ। त्यो कुरालाई हामी सम्पूर्ण देशभरिका विश्वासीहरू, हामी जति पनि नेपाल अधिराज्यमा रहेका विश्वासीजनहरू छौँ, हामी विश्वासी भएर परमेश्वरको राज्यमा आएर र परमेश्वरको महिमाको निम्ति मात्रै हामी लागि परेर परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छौँ भन्ने मेरो धारणा व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण देशव्यापी रहनुभएका विश्वासीजनहरू, हामीले साँच्ची नै परमेश्वरको महिमाको निम्ति, साँच्ची नै परमेश्वरको राज्यमा सुसमाचार गरेर हामीलाई प्रभु येशू ख्रीष्टले दिनुभएको हाम्रो काम के हो त भन्दाखेरि परमेश्वरको प्रभु येशू ख्रीष्टको यस फेरि यो संसारमा आगमन हुनुभन्दा अगाडि हामीले प्रभु येशू ख्रीष्टको सुसमाचार गर। प्रभुले भन्नुभएको छ तिमीहरू सारा संसारमा गएर जाति जातिहरूमा मेरो सुसमाचार प्रचार गर भनेर हामीलाई सिकाउनु भएको छ। र उहाँले त्यो काम पनि हामीलाई दिनुभएको छ कि साँच्ची नै हामी विश्वासी भएर हामीले यो काम गर्नु हामीले एकदम जरुर त मलाई लाग्दछ। हामीले विश्वासी भएर म एउटा मण्डलीमा सहभागिता बन्ने मात्रै होइन, हामीले विश्वासी भएर सारा संसारभरका सारा छिमेकीहरूदेखि लगायत आफ्नो घर परिवारदेखि छिमेकी लगायत सारा देशभरि गाउँभरि हामीले प्रभु येशू ख्रीष्टको सुसमाचार गर्नको निम्ति आफ्नो जीवनद्वारा र आफ्नो वचनद्वारा मुखद्वारा हामी परमेश्वरको राज्यमा मानिसहरूलाई ल्याउनको निम्ति सुसमाचार गर्नुपर्छ भनेर म अनुरोध उत्साह दिन चाहन्छु।
उत्साह दिन चाहनुहुन्छ? हुन्छ, तपाईँको एकदमै महत्त्वपूर्ण आशिषपूर्ण जीवन गएको लागि प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।
जय मसीह।